संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी चाहिँ मानिस हो साथीहरू। हामी जुन मानिस छौँ नि, संसारमा भएको कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन। किन? किनभने मानिस चाहिँ परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो। त्यसैले अरू प्राणीभन्दा हामी सर्वश्रेष्ठ हौँ। त्यसैले मानिसले प्रकृतिलाई पुज्नु हुँदैन। किनभने यो प्रकृतिलाई पनि बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ र मानिसलाई पनि आफ्नै स्वरूपमा बनाउने पनि परमेश्वर नै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मानिसले प्रकृति पुज्नु हुँदैन, प्रकृतिको आराधना गर्नु हुँदैन, प्रकृतिको पूजा गर्नु हुँदैन, प्रकृतिलाई ईश्वरको नाममा त्यसको पूजा र आराधना गर्नु हुँदैन। कारण यही हो, किनभने प्रकृतिभन्दा र जानवरहरूभन्दा हामी सर्वश्रेष्ठ हौँ। अब हामीले पुज्नु र आराधना गर्नुपर्ने कसको भन्दा चाहिँ जसले हामीलाई पनि बनाउनु भयो, जसले यो ब्रह्माण्डलाई पनि, यो प्रकृतिलाई पनि बनाउनु भयो, अनि जसले पशु प्राणी र संसारमा भएको यावत थोकलाई बनाउनु हुने सृष्टिकर्तालाई पुज्नु पर्दछ। यसै कारणले गर्दाखेरि हामीले प्रकृतिलाई होइन, पशु प्राणीलाई होइन, पशु प्राणी प्रकृति बनाउने परमेश्वरको पूजा आराधना गर्नुपर्छ। Thank you.